Otish.com. Learn anywhere, anytime.
साथीहरू ल हेर्नु त, अब यहाँनिर यो हामीले राष्ट्रिय निकुञ्जहरू सर्लक्क मैले चाहिँ सूत्रका आधारमा लेखेँ, क्षेत्रफल लेखेँ, स्थापना मिति लेखेँ, जिल्ला लेखेँ। अब तपाईहरुलाई यहाँनिर जिल्ला कन्फ्युज छ भने डोल्पा र मुगु, डोल्पा र यसका केही मुगुमा पनि यो राष्ट्रिय निकुञ्ज फैलिएको छ। मुगुमा रनुसी भनेको रसुवा, नुवाकोट र सिन्धुपाल्चोक, रनुसी रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा, अनि त्यसपछि अर्को सङ्खुवासभामा, अर्को सोलुखुम्बुमा, बर्दिया बर्दियामै, मकवानपुर, चितवन, पर्सा, नवलपुर, मकवानपुर, चितवन, पर्सा, नवलपुर, मकवानपुर, चितवन, पर्सा, बारा हैन, मकवानपुर, चितवन, पर्सा र बारा, मकवानपुर, चितवन, पर्सा र बारा, बाँके, दाङ र सल्यान, बाँके, दाङ र सल्यान, कञ्चनपुर, शुक्लाफाटा कञ्चनपुर भइहाल्यो। अडो बाबा भनेको अछाम, डोटी, बझाङ, बाजुरा, अछाम, डोटी, बझाङ, बाजुरा, कानुसिधा, कानुसिधा एउटा धा बिर्सिएछ यहाँ, कानुसिधा भनेको काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ। कानुसिधा, कानुसिधा भनेको काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ पनि छ। मुगु र जुम्ला रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज के छ त भन्दाखेरि मुगु र जुम्लामा चाहिँ छ भनेर भने मैले। अब यसको हामीले चाहिँ थोरै विशेषताको कुरा गरौँ त, विशेषताको कुरा गरौँ। यहाँ यतापट्टिको मैले मेटेँ, हजुरहरूले चाहिँ सारी पनि सक्नु भएको छ होला है। अब त्यसपछि हामी कहाँ जाउँ त भन्दाखेरि अब यो विशेषताको कुरा गर्ने हो भने यो चाहिँ भनेको डोल्पा भनेको फोक्सुन्डो भनेको पहिला हेर्नु है, यसरी लेख्छु म ठुलो राष्ट्रिय निकुञ्ज भनेर भने मैले हैन। अनि त्यसपछि अर्को ठुलो भनेपछि सानो रारा भइहाल्यो, सानो राष्ट्रिय निकुञ्ज कुन भयो त भन्दाखेरि रारा भयो। अनि त्यसपछि पुरानो राष्ट्रिय निकुञ्ज चितवन भइहाल्यो, पुरानो राष्ट्रिय निकुञ्ज कुन भयो? चितवन भयो। अनि नयाँ राष्ट्रिय निकुञ्ज परिणतमा नयाँ, किन भन्दाखेरि परिणतमा नयाँ भनेको 74 सालको चाहिँ असार 19 गते राजपत्रमा आएको हैन, 74 सालको असार महिनाको 19 गते राजपत्रमा राष्ट्रिय निकुञ्जको रूपमा पर्सा वन्यजन्तु आरक्षणलाई राष्ट्रिय निकुञ्ज बनाइयो। अनि स्थापनामा नयाँ बाँके भइहाल्यो, स्थापनामा नयाँ भनौँ भने कुन हो? बाँके भयो, 67 असार 28 गते। अनि त्यसपछि सगरमाथा भनेको अग्लो स्थानको राष्ट्रिय निकुञ्ज भयो, अग्लो स्थानको राष्ट्रिय निकुञ्ज हैन। अनि त्यसपछि अर्को यो लाङटाङ भनेको चाहिँ रेड पान्डा पाइने प्रख्यात रेड पान्डा पाइने राष्ट्रिय निकुञ्ज हो। अनि त्यसपछि अर्को यो मकालु वरुण भनेपछि मकालु वरुण अमेरिकाको सहयोगमा, अमेरिकी संस्थाको सहयोगमा, अमेरिकी संस्थाको सहयोगमा स्थापना भएको मकालु वरुण राष्ट्रिय निकुञ्ज। काहीँ काहीँ पढ्दाखेरि चाहिँ के भनिन्छ, आर्मीले चाहिँ यो राष्ट्रिय निकुञ्जको सुरक्षा कसले गर्छ? आर्मीले गर्छ। तर त्यहाँ आर्मीले चाहिँ के गरेको नगरेको भनेपछि यो सेनाको प्रयोग नभएको राष्ट्रिय निकुञ्ज भनेर काहीँ काहीँ दिएको पनि हुन्छ। त्यो कुरा काहीँ कहिले काहीँ अब त्यस्तो आधिकारिक कुरा त होइन, त्यही पनि हजुरहरूले कहिले काहीँ त्यो कुराहरू हेर्न पर्यो भने चाहिँ सर चाहिँ हेरिदिनु होला है। ल अब त्यसपछि अग्लो भयो बर्दिया भयो। अनि चितवन, चितवन भनेको पुरानो भयो। अनि एक सिङ्गे गैँडा भयो, एक सिङ्गे गैँडा। अनि त्यसपछि गोही प्रजनन केन्द्र हैन, गोही प्रजनन केन्द्र लगायतका चाहिँ यो चितवन भनेको चाहिँ चारकोसे झाडी त्यो कुरो भने। अब पर्सा चाहिँ भनेको यो यतापट्टि सारौँ पर्सा, यो पर्सा भनेको नीलगाई वा घोडदा नीलगाई वा घोडगधा, नीलगाई, नीलगाईको अर्को नाम घोडगदाह, घोडगदाह नीलगाई भनेको पर्सामा पर्छ। बाँके भनेको विशेष गरी बाघका लागि खोलेको बाँके राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा भनेको बाह्रसिङ्गाका लागि खोलेको, बाह्रसिङ्गाका लागि चाहिँ के गरेको भनेको यो खोलेको। अनि खप्तड भनेको खप्तड बाबाको धाम, खप्तड बाबाको धाम। त्यसपछि अर्को खप्तड दह, खप्तड दह हैन, यसको लागि चाहिँ प्रख्यात भयो। अनि त्यसपछि शिवपुरी काठमाडौँबाट नजिक भयो, काठमाडौँबाट नजिक, काठमाडौँबाट के छ भन्दाखेरि नजिकमा रहेको छ हैन। अनि त्यसपछि रारा भइहाल्यो। अनि त्यसपछि बर्दिया, बर्दिया भइहाल्यो। अनि अर्को कुरा भनेको यो लाङटाङ छ नि, लाङटाङ, लाङटाङ कहाँ गयो? ल लाङटाङ यो भनेको चाहिँ हाब्रे, हाब्रे भनेको रेड पान्डा हो। अनि यो चाहिँ बायोडाइभर्सिटी बढी भएको, बायोडाइभर्सिटी बढी, भनेको जैविक विविधताको हिसाबले बढी भएको चाहिँ यो कहिलेकाहीँ लाङटाङ नदिएर मकालु वरण पनि दिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले मकालु वरण हान्न पर्ने हुन्छ है। यदि चाहिँ कहिलेकाहीँ के गरेको हुन्छ भन्दाखेरि लाङटाङ राष्ट्रिय निकुञ्ज नदिएर चाहिँ यो उ दिएको हुन्छ है, के भन्छ अरे यो लाङटाङ राष्ट्रिय निकुञ्ज नदिएर मकालु वरण पनि दिएको हुन्छ कहिलेकाहीँ, त्योबाट तपाईँले त्यसरी हान्नु होला। अब यहाँ पाइने विभिन्न जनावरहरू पढ्न पर्यो, लालचुच्चे, चुचे, खजुर मजुरहरू, त्यसपछि हिलेकाबा चरा, चितवन राष्ट्रिय निकुञ्ज हैन, त्यसपछि येलो वेबर, यी चाहिँ तपाईँको तिब्बती भालु, अनि त्यसपछि कालो भालु, यी चाहिँ तपाईँले टुङ्गा, लालचुच्चे, तिनीहरू चाहिँ मैले हेन्सरमा बुकहरूमा पनि राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्नुहोला। यसरी विशेषता चाहिँ अगाडि तपाईँले पढ्नुहोला भनेर भने मैले। ल, राष्ट्रिय निकुञ्जको बारेमा मैले यति भने। अब त्यसपछि हामी अगाडि यहाँ अगाडि भनेको थिएँ मैले, यो सबै राष्ट्रिय निकुञ्जको अगाडि माथि भनेको कुरा यहाँ थाहा छ तपाईँलाई, यत्र कुरा यहाँ माथि लेखाएको छ हैन। अघि मैले मकालु वरण पहिला पनि भनेको थिएँ, त्यो शिवपुरी नजिक भइहाल्यो, पार्क एन्ड पिपुलबाट रानी सम्मेलन यो कुरा भयो। अब राष्ट्रिय निकुञ्ज यति भइसकेपछि तपाईँले यसरी नै अरू अरू राष्ट्रिय निकुञ्ज पनि, राष्ट्रिय निकुञ्ज भनेको अरू त होइन, यसैलाई अलिकति विस्तृत पढ्नु पर्ने। अब ब आ भनेको वन्यजन्तु आरक्षण, वन्यजन्तु आरक्षण एउटा मात्रै छ, त्यो हो कोशी टप्पु। त्यो कोशी टप्पु वन्यजन्तु आरक्षण हैन, त्यसलाई चाहिँ कहिले सुकोप 2032 सालमा स्थापना भएको, 175 किलोमिटर स्क्वायरमा स्थापना भएको, सुनसरी र सप्तरी जिल्लामा भएको, सुनसरी र सप्तरी जिल्लामा चाहिँ यसको स्थापना भएको, यो अर्नाका लागि स्थापना भएको, अर्ना भनेको जङ्गली भैँसी हो। हाल 498 वटा अर्ना रहेका छन् भने मैले है, 498 वटा अर्ना छन्। अर्को चाहिँ के छ भन्दाखेरि सिया शिकार आरक्षण, सिया भनेको के हो भन्दाखेरि शिकार आरक्षण, शिकार हन्टिङ एरिया एउटा हो, त्यो कुन हो? ढोरपाटन हो। ढोरपाटन भनेको 2044 सालमा स्थापना, अनि 1325 किलोमिटर स्क्वायरमा। अनि बा म्यारू भनेको बा म्यारू बागलुङ, म्याग्दी र रुकुम पूर्वमा, सबै बागलुङ म्याग्दी रुकुम पूर्वमा, बागलुङ सबैभन्दा बढी भाग बागलुङमा छ, अनि सबभन्दा कम भाग रुकुम पूर्वमा छ। बागलुङ म्याग्दी र रुकुम पूर्व। यहाँ के का लागि घोरल, झारल, नाउरको शिकार गरिन्छ। यतिवटाको शिकार गर्ने कहाँ छ भन्दाखेरि यो ढोरपाटन चाहिँ के छ, शिकार आरक्षणमा छ भनेर भनेको मैले है। अब त्यसपछि अर्को संरक्षण क्षेत्र, संरक्षण क्षेत्र पनि कसरी पढ्नु, संरक्षण क्षेत्र पनि कसरी पढ्नु भन्दाखेरि जस्तै नम्बर 1 मा अन्नपूर्ण संरक्षण क्षेत्र सबैभन्दा बढी ठुलो भनेको अन्नपूर्ण संरक्षण क्षेत्र हैन। अनि त्यसपछि अर्को 2 मा चाहिँ यो गौरीशङ्कर संरक्षण क्षेत्र हैन, गौरीशङ्कर संरक्षण क्षेत्र। तीनमा चाहिँ यो कञ्चनजङ्घा संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र हैन। अनि त्यसपछि 4 नम्बरमा अपिनम्पा संरक्षण क्षेत्र, अपिनम्पा संरक्षण क्षेत्र। अनि 5 नम्बरमा चाहिँ कुन मनासलु संरक्षण क्षेत्र, मनासलु संरक्षण क्षेत्र। अनि 6 नम्बरमा चाहिँ कुन हो? कृष्णसार संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र। अनि अब अहिले 7 नम्बरको चाहिँ गोदावरी फुलचोकी भनेको छ, गोदावरी पनौती हैन, गोदावरी। अब यसको चाहिँ आधिकारिकता चाहिँ पुष्टि भइसकेको छैन, किनकि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वेबसाइटमा राख्नुपर्ने त्यो वेबसाइटमा चाहिँ छैन भनेर भनेको। अब यसमा चाहिँ जस्तो अब 7629 स्थापना के अरे यसको किलोमिटर स्क्वायर भनेको क्षेत्रफल, गौरीशङ्कर भनेको 2179 kilometre square, Kanchenjunga 2035 kilometre square, Apinampa 1903 kilometre square, Manaslu 1663 kilometre square, Krishnasar 16.95 kilometre square. अब यसको चाहिँ केही थाहा छैन, किनकि कति बन्ने के गर्ने भन्ने कुरा चाहिँ डिटेलमा कति वर्ग किलोमिटरको कहाँसम्म फैलिने भन्ने कुराहरू कन्फर्म नभएको हुनाले मैले त्यहाँ चाहिँ त्यसको चाहिँ लेखिनँ है। किन भन्दाखेरि त्यो घोषणा मात्रै भएको, तर चाहिँ आधिकारिक रूपमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले नगरेको है। ल अब यसको स्थापना 2054 सालमा स्थापना भएको हैन, भनेको अन्नपूर्ण 2054 सालमा हैन, भनेको यो संरक्षण क्षेत्रको आधारमा भनेको है। फेरि स्थापनाको तपाईले भन्दाखेरि यो ए सरी 2049 है, सरी 2049 सालमा स्थापना भएको, 2054 सालमा स्थापना भएको, 2055 सालमा स्थापना भएको यो हैन। अपिनम्पा भनेको 2065 सालमा स्थापना, 67 सालमा हैन। अपिनम्पा भनेको त्यो हाम्रो उसमा के अरे सगरमाथाको आधार शिविर बनाएको थियो नि हो त्यसमा है, 67 सालमा चाहिँ। अनि यो चाहिँ 2065 सालमा भयो हैन, 65 सालमा, कृष्णसार 2066 सालमा। यो मैले भनेको होइन, DNPWC ले भनेको हो। अब तिनटा मलाई अथवा ममुम्यालका, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, कास्की। अनि गौरीशङ्कर भनेको कहाँ हो? गौरीशङ्कर भनेको दोलखा। अरू पनि छ, अहिले यो लेखौँ। कञ्चनजङ्घा, कञ्चनजङ्घा कञ्चनजङ्घै भइहाल्यो, यसरी ताप्लेजुङ, ताप्लेजुङ भइहाल्यो हैन। अनि त्यसपछि अर्को अपिनम्पा भनेको दार्चुला भइहाल्यो, दार्चुला। अनि त्यसपछि अर्को मनासलु भनेको गोर्खा र मनाङ भयो, गोर्खा र मनाङ। अनि त्यसपछि कृष्णसार भनेको बर्दिया भयो। यो चाहिँ के हो त भन्दाखेरि संरक्षण क्षेत्रहरू मैले क्षेत्रफलका आधारमा बनाएँ। अगौ क मक्री, अगौ क मक्री भनेर चाहिँ क्षेत्रफलका आधारमा बनाएको है। तपाईँले जसरी सम्झे पनि हुन्छ, त्यसमा जसरी सम्झे पनि हुन्छ। अब यो चाहिँ दोलखा, गौरीशङ्कर दो, रामेछाप पनि छ, केही भाग रामेछाप, सिन्धुपाल्चोक पनि छ है, सिन्धुपाल्चोक पनि, सिपा पनि छ। यसरी चाहिँ यो संरक्षण क्षेत्रहरू जान्नु होला। अब गोदावरी असार कति 2 गते हैन, 2079 को असार महिनाको 2 गते चाहिँ 2 गते घोषणा भएको, तर कति हुने के हुने भनेर चाहिँ तोकेको छैन, त्यही भएर यसलाई मैले छुट्टै राखिदिएको है। ल, यसलाई चाहिँ मैले छुट्टै राखिदिएँ, यो कुरा चाहिँ तपाईँले हेर्नुहोला। अब त्यसपछि हामी अगाडि बढौँ त। अब मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र भनेको चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि मध्यवर्ती क्षेत्र भनेको 12 रानी प्लस 12 रानी प्लस 1 बआ बराबर 1 वन्यजन्तु आरक्षण बराबर 13वटा मध्यवर्ती क्षेत्र हजुरहरूले यहाँनिर हेर्नु पर्यो। ल, अब यो राष्ट्रिय निकुञ्जहरू पनि मैले सकेँ है, राष्ट्रिय निकुञ्ज सकेँ। अब म ताल तलैयामा जान्छु, ताल तलैया है, राष्ट्रिय निकुञ्ज भन्ने मैले सकेँ। अब एकचोटि हामीले कसरी पढ्ने ताल तलैयाहरू सर हेरौँ त। अब तपाईँहरूले जुन हिसाबले पढ्नु भएको छ, जिल्लाका आधारमा, क्षेत्रका आधारमा, जुनसुकै हिसाबमा पनि हुन्छ। अब त्यसलाई कसरी पढ्ने भन्ने कुराहरू हामी यहाँनिर गर्छौँ है। ल, अब त्यसपछि सबैभन्दा यसको दुई तिनवटा तरिकाबाट हुन्छ है। जस्तो मैले उदाहरणको रूपमा जस्तै रारा ताल, अनि त्यसपछि अर्को चाहिँ फोक्सुन्डो ताल, फोक्सुन्डो ताल हैन, अनि त्यसपछि अर्को फेवा ताल, फेवा ताल हैन, अनि अर्को तिलिचो ताल, तिलिचो ताल, अर्को चाहिँ छोरोल्पा ताल, छोरोल्पा ताल, यस्तो छ नि हो। यो चाहिँ तपाईको तालको चाहिँ तपाईले हेरेर जस्तै यस्तै अरू अरू पनि हुन सक्छ हैन, जस्तै राराको मात्रै लेखिन मैले, छोरोल्पाको मात्रै होइन, अरू सबै कुराहरू यहाँनिर हुन सक्छ। जस्तै राराको चाहिँ भनेको लम्बाइ 5.2 किलोमिटर, त्यतातिर गइनँ म। अब जस्तै राराको 5.2 किलोमिटर, पानी सहित पानी बाहेक 8 किलोमिटर पनि भनेको छ, टोटल जमिनको 4.8 भनेको यो के हो त भन्दाखेरि रारा त उसको चाहिँ यो लम्बाइको हिसाबको कुरा गरेको है। जुन चाहिँ यो तालको चाहिँ तपाईले यो स्ट्रक्चर जुन मैले अहिले बनाइरहेको छु यसलाई कोठा कोठा बनाएर पढ्दा पनि हुन्छ। लम्बाइ, चौडाइ, उचाइ भनेको चाहिँ तपाईले जहिले पनि केमा लेख्ने त भन्दाखेरि परीक्षामा लेख्दा पनि चाहिन्छ, नलेख्दा पनि अब खासै त्यति फरक पर्दैन टिकलाई त, तर लेख्ने बेलामा 4 भने 4.8 छ, फेवातालको पनि, तिलिचोको 4.2 छ हैन, यो उसको चाहिँ यसको चाहिँ छोरोल्पाको 3 किलोमिटर छ। यो चाहिँ के हो त भन्दाखेरि लम्बाइको कुरा हो, जति भनेको चाहिँ टोटल लम्बाइ कति किलोमिटर छ भनेको। रारातालको 1.5 किलोमिटर, यसको 1.6 किलोमिटर, यसको 1.5 किलोमिटर हैन, तिलिचोको 1.2 किलोमिटर हैन, अनि यसको पनि 1.5 किलोमिटर चाहिँ लगभग चौडाइ चाहिँ लगभग सबैको बराबर छ है, 1.5 किलोमिटर चौडाइ छ। अब उचाइ भनेको रारातालको कति 2990 मिटर, 2990 मिटर, फोक्सुन्डोको 39, सरी फोक्सुन्डोको 3613 मिटर हैन, 3613 मिटर, फेवातालको कति 827 हैन। फेवातालको 827, तिलिचोको 4919 मिटर, अनि त्यसपछि यसको 4580 मिटर यसको छोरोल्पाको। अनि त्यसपछि उचाइ भयो हैन, यो थाहा छ नि तपाईहरुलाई हैन। यो भनेको लम्बाइ भयो, यो चौडाइ भयो, यो उचाइ भयो। अब गहिराई राराको 167 मिटर, फोक्सुण्डोको 650 मिटर हैन। अब 145 मिटरको कुरो पनि गरिरहेको हुन्छन् नि। अनि त्यसपछि अर्को यो 624, ए सरी 124 है, 24 मिटर मात्रै हुन्छ यसको चाहिँ। फेवातालको 24 मिटर मात्रै गहिरो छ। तिलिचो भनेको चाहिँ 200 मिटर गहिरो छ हैन, 200 मिटर गहिरो छ। अनि त्यसपछि छोरोल्पा भनेको चाहिँ यो 197, यसको खासै त्यति भेटिँदा पनि भेटिँदैन, त्यो छोरोल्पाको गहिराई चाहिँ कमै भेटिन्छ है। त्यो अब जस्तै काहीँ काहीँ 50 मिटर गहिरो पनि लेखा हुन्छ, लेख्न चाहिँ 50 मिटर, तर धेरै भेटिँदैन। मैले यहाँ हजुरहरूलाई पढ्ने तरिका मात्रै भनिरहेको छु है। अनि त्यसपछि जिल्ला भनेको हिमालमा यो चाहिँ भनेको रारा भनेको मुगु जिल्ला भइहाल्यो। अनि त्यसपछि अर्को फोक्सुण्डो भनेको डोल्पा जिल्ला भयो, एसी बन्द गर्नु। अनि त्यस फेवाताल भनेको कास्की जिल्ला भयो। अनि त्यसपछि अर्को चाहिँ तिलिचो भनेको मनाङ जिल्ला भयो, मनाङ। अनि छोरोल्पा भनेको दोलखा भयो। यसरी हेर्नु पर्यो। अनि त्यसपछि अब हिमाल भनेको चाहिँ राराताल कुन सिस्ने हिमालको काखमा छ, सिस्ने हिमाल। अनि फोक्सुण्डो ताल भनेको कान्जीरोबा हिमालको काखमा, कान्जीरोबा हिमालको काखमा। अनि फेवाताल भनेको चाहिँ माछापुच्छ्रे हिमालको काखमा, माछापुच्छ्रे हिमालको काखमा। तिलिचो ताल भनेको फाक्चे हिमालको काखमा हैन। चोरोल्पा भनेको रोलवालिङ हिमालको काखमा, रोलवालिङ हैन। यो छ, हेर्नु है कसरी पढ्ने भन्ने कुराहरू गरिरहेछौँ हामी। अनि त्यसपछि अब आकार भनेको चाहिँ यो कचौरा आकारको छ, कचौरा। यो वाई अथवा गुलेली आकारको छ फोक्सुण्डो, वाई अथवा गुलेली आकारको। अनि फेवाताल भनेको अब काहीँ काहीँ त्रिभुज आकारको पाइन्छ हैन, अब यो त्यति भेटिँदैन, यो त्रिभुज आकारको हो हैन, यसको नि खासै चाहिँ त्यति पाइँदैन हैन आकार। अब त्यसपछि आकारपछि हिमाल आकार। अब विशेषता भनेको तपाईलाई जस्तै रारातालको विशेषता लेख्न पर्यो भने अब विशेषता भनौँ भने तलबाट यसरी लेख्ने एउटा तरिका। जस्तै राराको विशेषता भनौँ भने के हो, रारा भनेको विश्वको अग्लो स्थान, के अरे सरी विश्वको अग्लो स्थानमा माछा पाइन्छ, माछा पाइने ताल भनेको त्यो कुन हो, जलकपुर र असला नामको माछा चाहिँ पाइन्छ। जलकपुर र असला नामको माछा चाहिँ कहाँ पाइन्छ भन्दाखेरि रारातालबाट पाइन्छ। अनि त्यसपछि रारातालबाट निक्लने खोलाको नाम खत्याड हो, खत्याड। अनि त्यसपछि 2020 साल चैत्र 13 गते, चैत्र 13 गते यसको नाम के हो भनेको मुगु पञ्चायतले महेन्द्र ताल नामकरण गरेका, महेन्द्र ताल नामकरण गरेका हैन। अनि चुचेमारा र बाडामारा, चुचेमारा र बाडामारा चाहिँ यो के छ भन्दाखेरि चुचेमारा र बाडामारा लेक छन्, दुईटा छन्। त्यो भनेको चाहिँ राराताल त्यहाँ छ भन्न खोजेको है। राराताललाई स्वर्गकी अप्सरा भनेर उपमा दिएका थिए कसले, राजा महेन्द्रले। स्वर्गकी अप्सरा भनेर चाहिँ पनि उपनाम दिएका थिए कसले, राजा महेन्द्रले हैन। अब यसरी नै तपाईले अब अर्को फोक्सुण्डो हैन, फोक्सुण्डो पढ्न पर्यो भने फोक्सुण्डो भनेको चाहिँ यो स्थानीय भाषामा यसलाई रिङ्मो ताल भनिन्छ अथवा निर्जीव ताल पनि भनिन्छ हैन। अनि त्यसपछि विश्वको अग्लो स्थानमा, विश्वको अग्लो स्थानको झरना, अग्लो स्थानको झरना, स्थानको झरना भनेको चाहिँ कुन हो त भन्दाखेरि सुलीगाड होइन, सुलीगाड झरना 3613 मिटर उचाइमा चाहिँ यो डोल्पामा छ भनेर भनेको है। यहाँबाट फोक्सुण्डोबाट निक्लेको भनेको है, फोक्सुण्डोबाट निक्लेको झरनालाई त्यो भन्छ। अब यहाँनिर अर्को कुरा भनेपछि तपाईँले अब फेवातालको हर्मन र मार्सीदेखि लिएर अब त्यो अब एउटा चाहिँ यहाँनिर योसँग रिलेटेड कुरा होइन, यसैसँग प्रसङ्ग आएको हुनाले यहाँ अर्को कुरा थपिदिएँ ल मैले। नेपालको लामो झरना कुन हो? लामो झरना है, प्रसङ्ग योसँग रिलेटेड कुरा होइन है। पचाल 381 मिटर कालीकोट, त्यो कालीकोटको पचाल 381 मिटर लामो छ होइन।
अनि त्यसपछि नेपालको दोस्रो लामो झरना, दोस्रो लामो झरना त्योभन्दा अगाडि के थियो? ह्यात्रुङ झरना। ह्यात्रुङ झरनाको अर्को नाम के हो? हिङ्गुवा झरना हो। हिङ्गुवा झरना, हिङ्गुवा झरना। यो कति? 365 मिटर लामो। कुन जिल्लामा? तेह्रथुम जिल्लामा, तेह्रथुम जिल्लामा रहेको थियो हैन। यो पनि ख्याल गर्नु होला, यो अग्लो स्थानको भनेको छ कि लामो भनेको छ कि के भनेको छ भन्ने कुरा यहाँनिर ख्याल गर्नु पर्यो। अर्को विश्वको अग्लो स्थानको ताल, विश्वको अग्लो स्थानको ताल, अग्लो स्थानको ताल, स्थानको ताल। अब तपाईहरुले तीनटा कुरा के बुझ्न पर्यो भन्दाखेरि एउटा केजिन सारा बुझ्न पर्यो। केजिन सारा, केजिन सारा भनेको 5002 मिटर उचाइमा। अर्को तिलिचो, तिलिचो भनेको चाहिँ 4919 मिटर उचाइमा है, मिटर 19मा। अनि त्यसपछि अर्को टिटिकाका भन्ने पनि छ। टिटिकाका, टिटिकाका भनेको यो 3810 मिटर उचाइमा पेरु, पेरु। हेर्नु त यो चाहिँ के हो त भन्दाखेरि विश्वको अग्लो स्थानको ताल नेपालको कन्टेक्स्टमा आयो भने चाहिँ केजिन सारा नै हान्नु पर्यो। अब गिनिज बुकले चाहिँ टिटिकाका राखेको छ भन्ने पाइन्छ, तर हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने अहिले तिलिचो भन्दा नि माथिको चाहिँ केजिन सारा चाहिँ पत्ता लागेको छ है। त्यो भएर यो कुरामा कन्फ्युज भएर धेरैजनाले सोधिराख्ने भएको र मैले यहाँनिर यसैसँग कुरा रिलेटेड भएर मैले यहाँनिर सकाइदिएको। यो हिसाबले पढ्ने हुन्छ एउटा तरिका ताल पढ्ने तरिका हैन। अब अर्को तरिका ताल पढ्ने भनेको चाहिँ जस्तै विशेषताका आधारमा, जस्तै एउटा आँखा आकारको ताल हेर्नु है। आँखा आकारको ताल भनेको कुन हो? सुरमा सरोवर। सुरमा सरोवर, सुरमा सरोवर कहाँ पर्छ? बझाङ जिल्लामा पर्छ। सुरमा सरोवर ताल बझाङ जिल्लामा पर्छ। अनि त्यसपछि अर्को रङ फेर्ने ताल, रङ फेर्ने ताल भनेको चाहिँ झिलमिला हो। झिलमिला, झिलमिला भनेको कहाँ हो? कञ्चनपुर हो। कञ्चनपुर, झिलमिला भनेको कञ्चनपुर। अनि त्यसपछि अर्को चाहिँ यो गाईको खुर आकारको ताल, गाईको खुर आकारको यो रारा ताल हो, रारा मुगु जिल्लामा हैन। अर्को चाहिँ हत्केला आकारको ताल, हत्केला आकारको चाहिँ आकारको ताल भनेको चाहिँ कुन हो? घोडाघोडी, घोडाघोडी। अनि त्यसपछि त्यसलाई कपिल ताल पनि भनिन्छ घोडाघोडीलाई, अनि जुन चाहिँ कैलाली जिल्लामा पर्छ, कैलाली जिल्लामा पर्छ। अनि अर्को चाहिँ पात सफेदमा रहने, पात सफेदमा रहने ताल, रहने ताल भनेको पञ्चासे हो। पञ्चासे भनेको पाटल र पञ्चासे ताल, त्यो भनेको स्याङ्जा, स्याङ्जा पर्वत र कास्कीको सिमानामा पर्ने चाहिँ यो के हो त भन्दाखेरि पात सफेदमा रहने, तल बस्ने माथि चाहिँ सफेदमा भनेको माथि नतैरिने भन्ने यस्तो खालको यो स्ट्रक्चरले पनि तालहरू पढ्न सकिन्छ। एउटा अलिक फरक फरक भनिरहेको है मैले। अब अर्को चाहिँ भनेको फेरि अर्को स्ट्रक्चरले कसरी पढ्ने त भन्दाखेरि जस्तै विशेषताका आधारमा, जस्तै समान प्रकृतिको, जस्तै बडुवा ताल र बडैया ताल, बडैया ताल, खरी बराहा ताल अनि बराहा ताल, खैर बराहा ताल, बराहा क्षेत्र। हेर्नु त यसरी पढ्ने, यो तालसँग मात्रै नभएर जस्तै बडुवा ताल कहाँ हो? बडुवा हुने कास्कीमा, बडैया भनेको बर्दिया, बर्दिया। अनि खरीबराहा भनेको पर्वत, बराहा ताल खोटाङ, खैर बराहा म्याग्दी, बराहा क्षेत्र सुनसरी। यसरी चाहिँ पढ्ने हो हरेक कुरा, ताल भए पनि क्षेत्र भए पनि जेसुकै पढे पनि यसरी पढ्ने हो स्ट्रक्चर। मैले अहिले यो बुकमा पनि यही स्ट्रक्चर राखिदिएको छु नि, कारण त्यो पढ्न सजिलो हुन्छ भनेर। जस्तै स्यार्पु, स्यार्पु ताल भनेको पश्चिम रुकुम हो, पश्चिम रुकुम। अनि त्यसपछि अर्को स्यार्खु, स्यार्खु भनेको कास्की, स्यार्खु भनेको के हो त भन्दाखेरि कास्की हो, स्यार्खु भनेको कास्की हैन। यसरी जस्तै सैना मैना, सैना मैना रूपन्देही, मैना मैनी उदयपुर, उदयपुर यसरी हेर्ने हैन। सैना मैना रूपन्देही, मैना मैनी उदयपुर भनेको जुन स्ट्रक्चर बेसमा तपाईले जस्तै समान प्रकृतिको छ नि हो त्यो हिसाबले हेर्ने हो कि। जस्तो अब पढ्न गाह्रो हुने भन्दा पनि कसरी सजिलो बनाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि त्यसमा। ल यो चाहिँ तपाईले तालहरू जस्तै अब कि यसरी जान्न पर्यो कि भने अर्को माई पोखरी, लामसाल पोखरी भोजपुर, रौता पोखरी उदयपुर, पत्तार पोखरी सिरा, बौवाडी बारा, घडियर्वा पर्सा, अम्लेखगञ्ज बारा, गंगासार धनुषा, गुजरी ताल सिन्दुरी, खरिबराह पर्वत, बराह ताल खोटाङ, भालेबास्नी म्याग्दी, दामोदर कुण्ड मुस्ताङ, पुगेन ताल मनाङ, अनि गंगापूर्ण मनाङ, भुइँफुट्टा गनाउने बागलुङ, जलप्पा ताल बागलुङ, रूपा बेबा, रूपा फेबा, बेगनास मैदी, इर्खी सबै कहाँ कास्की, भुजुर ताल चितवन, मुजुर ताल चितवन, नन्दबाउचु चितवन, 16,000 चितवन, 20,000 चितवन, जखिरा ताल कपिलवस्तु, झिलमिला कञ्चनपुर, बाह्र कुने ताल कोइला माया फालाखाल कोइला अनिकाल दाङ, जगदीशपुर ताल कपिलवस्तु, स्यारपु ताल पश्चिम रुकुम, स्यार्खु ताल काँस, स्यार्खु कास्की बडुवा, कास्की बडैया बर्दिया, त्यसरी पढ्नु पर्यो हैन। अब एउटा भन्दै जाँदाखेरि अर्को एउटा मैले सम्झेँ, जस्तो ढुङ्गा हान्ने ताल भन्ने हुन्छ नि, ढुङ्गा हान्ने ताल भनौँ भने मैदी हो। ढुङ्गा हान्ने ताल भनेको चाहिँ मैदी ताल हो। मैदी ताल भनेको कहाँ हो भन्दाखेरि कास्की। ढुङ्गा हान्ने ताल भनेको के हो त भन्दाखेरि मैदी ताल हो, जुन चाहिँ कास्कीमा पर्छ। यो हिसाबले तपाईले यसरी चाहिँ गर्नुहोला।